फोटो पत्रकारिताको संसारमा एक सशक्त नाम हो मीनरत्न बज्राचार्य। उनले जीवनको हरेक मोडमा सङ्घर्षलाई अँगालेर एउटा साधकको रूपमा क्यामेरालाई अपनाए अनि समाज, समय र सत्ता तीनवटै फ्रेमलाई कैद गरे। उनले आफ्ना जीवनका अनेक अनुभवहरू बाँडे, जुन केवल तस्बिरकै होइन, दर्शन, राजनीति, संस्कार र सङ्घर्षको कथाले भरिएको छ। मीनरत्नको फोटोग्राफी यात्रा 2036 सालमा सुरु भयो। त्यो समय उनी क्यामेरासँग मात्र होइन, विचारसँग पनि सङ्घर्षरत थिए। काठमाडौँ उपत्यकाका साँगुरा गल्ली, आन्दोलनका हुङ्कार, जनताका अनुहार र देशको बदलिँदो राजनीतिक दृश्यपटल उनका लागि क्यानभास जस्तै बने।
यो 46 सालको प्रजातन्त्र आन्दोलनपछि, प्रजातन्त्र प्राप्तपछि फोटोग्राफरहरूको पनि सङ्घ संस्थाहरू वृद्धि हुँदै गयो होइन। अनि म पनि राष्ट्रिय फोटो पत्रकार समूह एनएफपिजीको दुई पटक जति अध्यक्ष भएँ। हरेक जात्राहरू, मठ मन्दिरहरू एक्लै एक्लै रमाएर घुम्न थालेँ, प्र्याक्टिस गर्दै गएँ गर्दै गएँ। यस्तो घटनाक्रमहरू बढ्दै गयो कि त्यसको लगत्तै फागुन 29 गते रङ्गशालाको आँधीबेरीको घटना भयो होइन। त्यो घटनामा सबै घाइतेहरू वीरस्थलमा मात्र होइन, पाटन कहाँ कहाँ पनि त्यो बेला त हस्पिटलहरू पनि धेरै छैन नि होइन, केही क्लिनिकहरू कम्पाउन्डर भन्थ्यो यताउता, तर वीरस्थल नै मुख्य थियो नि। त्यहाँ ल्याउँदाखेरि त्यहाँको पनि फोटो खिचेँ। मलाई सबैभन्दा राम्रोसँग चर्चितमा ल्याएको चाहिँ 46 सालकै तस्बिर हो आन्दोलनको होइन। चाहे त्यो पद्मरत्न तुलाधरज्यूलाई घाँटी समातेर होइन न्युरोडमा घिसार्दै ल्याएको होइन, साथमा हरिबोल भट्टराई, हेमन्त विशी होइन, उहाँहरू पनि सँगै थियो। त्यसपछि चैत्र, त्यो चाहिँ फागुन 7 गते भयो। त्यसपछि आन्दोलन सफल भएपछि खुला मञ्चमा एकदम आमसभामा स्वस्फूर्त प्रस्फुटन, मतलब जिन्दाबाद मुर्दाबाद भनेर नारा लगाउँदै गएको एकजना महिलाको तस्बिर होइन, एकदम सिम्बोलिक भिक्ट्री साइनको त्यो तस्बिरले पनि अन्तर्राष्ट्रिय जगतमा प्रख्यात बनाएको हो। र त्यो अलावा मेरो केही ट्राभल फोटोग्राफीको पनि काममा मैले धेरै मौका पाएँ। त्यस्तो त्यस्तो चुनौती भनेको धेरै फेस गरेँ होइन, समात्नेदेखि लिएर मसाल जुलुसले हान्नेदेखि लिएर पुलिसहरूसँग लाठीचार्ज, विद्यार्थीहरूसँग नबुझेर ढुङ्गामुढा होइन।
40 दशकतिरको कुरा हो। स्विजरल्यान्डका विख्यात भूगर्भशास्त्री डाक्टर टोगी हेगन नेपाललाई खुबै माया गर्थे। 24 अक्टोबर 1950मा पहिलोपटक नेपाल आएका उनले संसारलाई सगरमाथा नेपालमा छ भनेर सुनाएका थिए। 18 अप्रिल 2003मा हेगन बिते। त्यसको वर्षदिनपछि हेगनकी छोरी क्याट्रिनले नेपाल आएर सिधै मीनरत्नलाई भेटिन्। त्यो बेला अल्पा नामको क्यामेरा आफूलाई थमाउँदै क्याट्रिनले भनेका कुरा मीनरत्नले बिर्सेका छैनन्। टोनी हेगन फोटोग्राफर पनि थिए। उनले त्यसबेला नेपाल र यहाँको जनजीवन दर्शाउने थुप्रै फोटो सोही क्यामेराबाट खिचेका थिए। मीनरत्नले टोली हेगनलाई सन् 1991मा पहिलो पटक भेटेका रहेछन्। उनीहरूको भेट पनि कम रोचक छैन अनि एकाएक बढेको दोस्ती झनै लोभलाग्दो। यसैगरी अस्ट्रेलियामा आफ्नो जन्मदिनमा मिनले पाएका थिए एउटा गिफ्ट, सानो मिनोल्टा क्यामेरा। त्यो एउटा साधारण उपहारले मीनरत्नलाई फोटोग्राफीप्रति गहिरो लगाव दिलायो। उनले सिडनीको हबर ब्रिजदेखि अस्ट्रेलियन जीवनशैलीसम्मलाई तस्बिरमा उतार्न थाले। त्यहाँबाट फर्किएपछि नेपालको मठ मन्दिर, जात्रै जात्रा, जनजीवन उनका फ्रेममा समाउन थाले। मीनरत्नको बाल्यकाल सङ्घर्षमै बित्यो। बुबा एक शिक्षक, परोपकार स्कुलका हेडमास्टर र समाजसेवी पनि थिए। परिवारको आर्थिक अवस्था मजबुत थिएन। बाल्यकालमै प्रेसमा काम गर्नु, टेलरिङ सिक्नु अनि जाइकाको फेसन डिजाइन तालिम मार्फत जीवन अघि बढाउनु उनको बाध्यता मात्र थिएन, सपना पनि थियो। पढाइसँगै पेसा मिलाएर अघि बढ्दा उनले सिके, सिप भए जिन्दगीमा दुई छाक जोड्न गाह्रो हुँदैन। 1985मा नेभी क्याप्टेन लेन पाउन्टनको निम्तोमा अस्ट्रेलिया पुगेका मीनरत्नले सेन्ट भिन्सेन्ट क्यान्सर रिलिफ संस्थादेखि लिएर लेगेसी नामको वेलफेयर संस्थासम्मको काम नजिकबाट हेरे। अस्ट्रेलियामा उनका साथीको वृद्ध पिताको हेरचाह गर्नु, पार्कमा टहलाउने अनि इङ्ग्लिस सिक्दै जीवनशैली बुझ्ने अवसर पाए। उनले फर्किएर नेपालमा फोटो पत्रकारितालाई जीवन बनाउने निदो गरे। प्रजातन्त्र पछिको नेपालमा फोटोग्राफरहरूको संस्थागत विकास हुँदै गयो। बाल्यकालमा प्रेस, टेलरिङ, घरेलु सिप, जापानी सहयोगमा भएको डिजाइन तालिम यी सबैले उनलाई बहुआयामिक बनाए। मीनरत्न अहिले पनि सक्रिय छन्। समाज र देशका कथाहरू उनी अझै क्यामेरा मार्फत कैद गरिरहेका छन्।
मीनरत्नको बुझाइमा राम्रो तस्बिर खिच्न लेन्सभन्दा सेन्स महत्त्वपूर्ण हुन्छ।
तपाईँसँग सबभन्दा महँगो क्यामेरा नै तपाईँको शरीरभित्र छ भनेको छ। त्यो भनेको हाम्रो आँखा हो नि त। यदि तपाईँको आँखै राम्रो भएन भने के को क्यामेरा? क्यामेरा भनेको त एउटा टुल न हो, होइन? जस्तो गाडी तपाईँले मर्सिडिज चलाउनुहोस्, फरारी चलाउनुहोस्, होइन, यदि तपाईँसँग स्टेरिङ समातेर दायाँ बायाँ ब्यालेन्सको एउटा खुल भएन भने, होइन, ब्रेक र क्लचको एउटा ब्यालेन्स सम्हाल्न सक्ने तपाईँको आइडिया भएन भने जतिकै गाडी राम्रो भए पनि केही फरक परेन नि। तर राम्रोसँग त्यो बाटोको अवस्थाहरू बुझेर चलाउने खुबी भयो भने त त्यो सानो एउटा एम्बेसडर नै किन नहोस्, मारुति नै किन नहोस्, होइन, डेस्टिनेसन त मजाले पुग्न सकिन्छ। त्यस्तै क्यामेरा भन्दा पनि तपाईँको लेन्स भन्दा पनि तपाईँको सेन्स राम्रो हुनुपर्छ भन्ने मेरो भनाइ हो कि। त्यो लेन्सलाई ग्राह्यता भन्दा पनि आफू इमान्दारी भएर आफ्नो सेन्सप्रतिको स्ट्रङ कन्फिडेन्ट बिल्डअप गर्ने, होइन, र टेक्नोलोजीलाई प्रपर वेमा युज गर्ने, इथिकली युज गर्नु जान्नु पर्यो, र धैर्यताका साथ डेडिकेटेड हुनु पर्यो क्या, लगनशीलता, होइन, र प्र्याक्टिस प्र्याक्टिस प्र्याक्टिस।
पहिलो पटक क्यामेरा उनले अस्ट्रेलियामा सन् 1985मा छोए। नेपालमा चिनजान भएका अस्ट्रेलियन साथीले घुमाउन अस्ट्रेलिया लैजाँदा त्यहाँका दृश्य कैद गर्न उनले क्यामेरा चलाउन पाएका थिए। खासै क्यामेराको ज्ञान नभएका बज्राचार्यलाई उनी साथीले घुम्न जाँदा फोटो कसरी खिच्ने भनी सिकाएका थिए। 2042 सालमा नेपाल फर्किएका बज्राचार्य तिनै क्यामेरा र त्यसबाट लिएको अस्ट्रेलियाका विभिन्न स्थानका दृश्यलाई साथीमाझ देखाउँथे। सानैमा आमाबुबा गुमाएका बज्राचार्य हातमुख जोड्नकै लागि नजिक रहेको एउटा टेलरमा सिलाइ कटाइको काम गर्थे। बिहान क्याम्पस, दिउँसो टेलर र टेलरबाट हप्ताको पैसा आउने बित्तिकै त्यही क्यामेराको साथमा भेटिन्थे। कहिले चोबारमा त कहिले स्वयम्भूतिर। जानी नजानी वनपाखा चराचुरुङ्गीको फोटो खिच्दा खिच्दै कहिले नेपालकै आइकोनिक फोटोग्राफर बने उनलाई पत्तै भएन। क्यामेरा हातमा र चलाउने ज्ञान दुवै भएपछि एक मित्रले फोटो खिच्न सक्छौ भन्ने प्रश्नसहितको आग्रहले आफूलाई नेपालकै अब्बल फोटोग्राफरको रूपमा उभ्याएको बज्राचार्य बताउँछन्।
पदम ठकुराठीजीको घटनाको अभियुक्तहरूलाई समातिए र चारखालमा ल्याउँदै गर्दाखेरि मेरो एकजना साथी इन्द्रचोकमा भेटेको, उहाँले चाहिँ मलाई, ए मिन तिम्रो त फोटोग्राफी साह्रै रमाइलो छ, राम्रो कम्पोजिसन, राम्रो लाइटिङ, फ्रेमिङ, होइन, सब्जेक्ट पर्फेक्टली चाहिँ नि चुज भइरहेको। आज एउटा घटना छ, चारखालमा ल्याइरहेछ एकजना पत्रकारलाई गोली हानेको अभियुक्तहरूलाई ल्याइरहेछ, तिमी गएर फोटो खिच्न सक्छौ भने क्या, गएर फोटो खिचेर ल्याइदेऊ न भनेको भए म किन ल्याउने, मेरो फुर्सद छैन भन्थेँ कि। तर तपाईँ हामीलाई नि एउटा च्यालेन्ज दियो नि, सक्छौ भनेर, ओ त्यो च्यालेन्जलाई मैले एक्सेप्ट गरेर सक्छु किन नसक्नु भनेर गएर फोटोसोटो खिचेर अनि द कमनरमा गोपाललाल श्रेष्ठज्यू भन्ने प्रकाशक सम्पादक, पुरानो सम्पादक, उहाँ चाहिँ नि प्रेस इन्स्टिट्युटको फाउन्डर प्रेसिडेन्ट पनि हो। अनि उहाँ कहाँ गएर फोटोहरू देखाएपछि उहाँले चाहिँ ए बाबु कहाँ घर कहाँ यहाँ त्यहाँ भनेर अनि सोध्न थालेपछि मैले फलान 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 भने, ए तिमी सिद्धिरत्न बज्राचार्यको छोरा, त्यो त मेरो साथी हो। ए ल साथीकै छोरा परेछ, कहाँबाट यस्तो फोटो जर्नलिजम सिकेर आएको यहाँ त्यहाँ भनेर सोध्न थालेपछि मेरो खास पढेको फोटो जर्नलिजम होइन, म स्कुलमा एकाउन्ट लिएर कमर्स पढेको हो प्राइभेट कलेजमा, तर मौका चाहिँ नि यसो यसो पाएर अस्ट्रेलिया फर्केपछि इन्ट्रेस्ट चाहिँ नि मैले यसरी युज गर्न पाएँ भनेपछि ल राम्रै बाटो लाग्यो, यसको त यस्तो यस्तो छ भनेर त्यो बेला मलाई 400 चान्चुन कति पैसा पनि दिनुभयो क्या त्यो फोटो छापेर। अनि म त दङ्ग के, ओ my God.
सन् 1987बाट फोटो पत्रकारिता सुरु गरेका उनले त्यसपछि त्यस ताकाको लोकप्रिय पत्रिका विमर्शमा व्यावसायिक फोटो पत्रकारको रूपमा काम सुरु गरे, जहाँबाट उनले 2044 सालको आँधीबेहरीका कारण रङ्गशालामा थुप्रिएका लास, 2045-46को बृहत जनआन्दोलन, 2062-63को जनआन्दोलन लगायतका घटनाको तस्बिर उतारे।
त्यो बेला म रातभरि डेडलाइनमा वेट गरेर बसिरहेको थिएँ क्या।
अनि आकाश डडाङ डुडुङ चट्याङ सिट्याङ गर्दाखेरि त्यो धेरै त नभएको भए केही स्न्यापमै खै क्याप्चरै कहाँबाट कहिले यता फोकस गर्छु यताबाट प्लाकप्लेक आउँछ त्यहाँको त नसक्ने। आखिरमा लास्टमा त दुई चार स्न्याप आएपछि यो मैले फेरि लोड गरेर कम्प्युटरमा लोड गरेर देखाएपछि एकैचोटि मेरो सम्पादकले वाउ रियली नाइस क्याप्चर भनेर नेपाली टाइम्समा फ्रन्टमा ढ्याक्क।
बज्राचार्यले अनुभवका आधारमा नयाँ पुस्तालाई यस्ता सल्लाह र सुझाव दिइरहनु आवश्यक रहेको बताएका छन्। उनका अनुसार योजनाबद्ध कार्यशैली र समय पालनाले मात्र फोटो पत्रकारिताको स्तर उकास्न सकिन्छ। मीनरत्न बज्राचार्य फोटो पत्रकार मात्र होइनन्, उनी जीवनको सौन्दर्य, सङ्घर्ष, सन्देश सबैलाई एउटै फ्रेममा उतार्न सक्ने दृष्टिवान व्यक्ति हुन्। आज पनि उनले हरेक जात्रा, मठ मन्दिर, जनआन्दोलन, दैनिकी र परिवर्तनलाई क्यामेराको आँखा भएर समेटिरहेका छन्। आकांक्षा धामीको रिपोर्ट।